नमस्कार। काठमाडौँ उपत्यकाको सहरी सुशासन र जनचासोका विविध विषयमा समाचार सम्प्रेषण हुँदै आएको काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका भएर बग्ने नदीहरूको विशेष सरसफाई अभियान अघि चलिरहँदा यसको दिगोपनाका विषयमा खोजी सुरुवात भएका छन्। सन्दर्भमा तयार पारेको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ। सफाई गरिसकेको नदीखण्डमा फोहोर भेटिए त्यसको नजिक जसको घर छ, जसको पसल छ, उसैलाई कारबाही गर्ने बताउँदै सरकारका मुख्य सचिव लीलामणि पौडेलले अनधिकृत फोहोर फाल्नेलाई कानुनी दायरामा ल्याउने काम अबको प्राथमिकतामा रहेको बताउनु भएको छ। फागुन 2 गते शनिबार रुद्रमती नदी सरसफाईको 53औं श्रृङ्खलामा पुग्नुभएका मुख्य सचिव पौडेलले जरिवानाबाट उठेको निश्चित प्रतिशत रकम त्यसै क्षेत्रको सरसफाईको दिगोपनामा खर्च गर्ने समेत जानकारी दिनुभएको छ।
फोहोरबाट दण्ड गरेर प्राप्त भएको रकमको 50% चाहिँ तपाईँहरूलाई दिने, अनि त्यो दण्ड गर्ने तपाईँहरूले सघाउने र 50% तपाईँलाई दिएपछि यो साधन स्रोतहरू जुटाउन पनि अनि सजिलो हुन्छ।
रुद्रमती नदीको सरसफाई सरकारी उच्च अधिकारीहरूको प्राथमिकतामा नपरेको गुनासो आएपछि मुख्य सचिव पौडेल बागमती नदी सरसफाई अभियानमा सहभागी भएर रुद्रमती नदी पुग्नु भएको थियो।
सफाई अभियानमा चाहिँ यो यस्तो घरको छेउछेउको मान्छेहरू चाहिँ बोलाउनुहोस् र उहाँहरूलाई अनिवार्य उपस्थित भन्नु सूचना गर्नु साथै दिन त्यसपछि उहाँहरू आउनै पर्छ, किनभने उहाँहरूको घरको अगाडिको सफा गर्न उहाँ नआएर अरू कसैले गरिदिँदैन।
रुद्रमती नदीको सरसफाई अन्तर्गत शनिबार रातो पुलदेखि सेतो पुल खण्डमा सहभागिता बढी देखिन्थ्यो। उपत्यकाका नदीहरूको नियमित एवं अभियानका रूपमा चलेको सरसफाई अन्तर्गत 92औं हप्ताको बागमती नदी सरसफाई पशुपति मन्दिर क्षेत्रमा सम्पन्न गरियो। हिन्दू धर्मावलम्बीहरूले मनाउने शिवरात्रि पर्वमा पशुपति क्षेत्रमा आउने देशी विदेशी पाहुनाहरूलाई स्वच्छताको सन्देश दिन यसपटकको कार्यक्रम त्यस क्षेत्रमा केन्द्रित गरिएको हो।
नदीबाट निकालेर सडकको किनारामा जथाभावी फ्याँकेर नछोड्नु होला। जसले नेतृत्व गरेर जाँदै हुनुहुन्छ यो कुराको सुनिश्चितता गर्नुहोस्। फेरि हामीप्रतिको मान्छेको धारणा नकारात्मक हुन्छ, त्यसकारण कलेक्सन गरेको फोहोर जम्मा गर्ने व्यवस्था गर्नुहोस्।
पशुपति क्षेत्र विकास कोष बागमतीलाई कसरी सफाई गर्न सकिन्छ भन्ने काममा लागेको छ। विगतको भन्दा अहिले केही न केही त सफाई देखिएको छ, तर दुर्भाग्य के छ भने बागमतीको 100% पानी हामीले खाएर सकिसकेका छौँ।
यसपटकको बागमती नदी सफाईमा जत्तिकै उत्पादित फोहोर व्यवस्थापनमा अभियानको चासो देखिन्थ्यो। नदीहरूलाई शिरबाट सफाई गर्नुपर्छ अनि मात्र तल्लो क्षेत्र सफा हुन्छ, गरेका कामको परिणाम पनि देखिन्छ भन्ने आवाज काठमाडौँका नदी सरसफाईसँग पछिल्लो समयमा बढी जोडिएको विषय हो। विषयलाई मध्यनजर गर्दै विष्णुमती नदीको 38औं हप्ताको सरसफाई महानगर र तारकेश्वर नगरपालिकाको सिमानामा सम्पन्न गरियो। उपत्यकाका नदी सफाई अभियान महानगर क्षेत्रमा बढी केन्द्रित भएका कारण माथिल्लो भागबाट आउने फोहोर व्यवस्थापन गर्न नसकिएको जनाउँदै त्यस क्षेत्रमा बस्ने स्थानीय तथा सरकारवाला निकायको चासो पैदा गराउन अभियान माथिल्लो भेगमा केन्द्रित गरिएको महानगरका प्रशासकीय प्रमुखहरूले जानकारी दिएका छन्।
हाम्रो टोखा नगरवासीहरू दाजुभाइ एउटा विश्व सम्प्रदाय
यसपटकको विष्णुमती नदी सरसफाई अभियानमा स्थानीय व्यापारी, क्लब तथा संघ संस्थाहरू थपिएका थिए। बागमती नदी सरसफाईका क्रममा नदीको पानी र नदी किनाराको वातावरणमा क्रमशः सुधार आउँदै गइरहे पनि यसको दिगोपनाका लागि स्थानीयवासीको आचरणमा भने थप सुधारको खाँचो देखिएको छ। सहरका विभिन्न भाग भएर बग्ने नदीको सरसफाई भइसकेका स्थानहरूमा सरकारवाला निकायका आँखा छलेर फोहोर फाल्ने क्रम बढेपछि यस्तो खाँचो देखिएको हो। आइतबार बिहान काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन महाशाखा प्रमुख रविमान श्रेष्ठको टोलीले बागमती नदी खण्ड अन्तर्गत मिनभवन सिना मंगल क्षेत्रको अनुगमन गर्दा किनाराका विभिन्न स्थानमा फोहोरका पोका भेटिएका थिए।
हामी यहाँ हेरेर बस्ने कुरा नै हुँदैन।
यसरी प्राप्त भएका पोकाहरूमध्ये केही त 10 किलोभन्दा बढी तौल भएका पनि फालिएका हुन्छन्, नाइकेले जानकारी दिए।
हुन्छ, भोलिपल्ट बिहान हेरेर यति पोका यस्तो फाल्यो, कम्तीमा 10 किलोकै पोका जस्तो।
अनि हामीले हरेक पल्ट मान्छेहरूले देख्दा पनि सम्झाइरहेको छौँ होइन। त्यो भएको हुनाले चाहिँ अब मान्दैनन्। अब हामीले नदेख्ने गरी हाल्दाखेरि त के गर्नु, हामीले देख्दाखेरि चाहिँ हामीले भन्छौँ पनि यो पोका फर्काएर लानुहोस्। कति मान्छेहरूको त हामीले घरबाट छिराइदियौँ पनि।
नदीको नियमित सरसफाइका क्रममा निस्किएको फोहोर राखिएका स्थानमा स्थानीयले फोहोर फाल्ने गरेका छन्। सरसफाइमा खटिने भन्छन्, फालिएको फोहोरमा नजिकैका पसलबाट निस्किएको, सानातिना चिया तथा खाजा घरबाट निस्किएको र घरबाट निस्किएको फोहोर पाइन्छ।
ठुल्ठुलो पोकाहरू चाहिँ यो घरदेखि नै आएको सर, यो पसल र घरबाट।
सफा भयो भनिएका स्थानमा समेत फोहोर फाल्ने आचरणमा सुधार आएको देखिएन। चुनौती सामना कसरी गर्नुहुन्छ? हामीले अनुगमनका क्रममा रहेका महानगरपालिका वातावरण व्यवस्थापन महाशाखा प्रमुखलाई सोधेका थियौँ।
नदीको किनारामा फाल्ने चाहिँ बानी अझ पनि कम भएको पाइएको छैन। त्यसको लागि अब उहाँहरूको मेरो विचारमा चाहिँ नियमित रूपमा हामीले सर्भिस दिन नसकेको पनि हुनसक्छ एउटा कुरा। त्यसले गर्दाखेरि त्यो सर्भिसलाई प्रभावकारी रूपमा हामीले परिचालन गर्नुपर्छ। अब एकचोटि हेरौँ, हामी गाडी पठाएर के सुधार हुन्छ कि, त्यसपछि भएन भने त अब घर घरमा गएर नै कारवाही गर्नुपर्ने हुन्छ।
स्थानीय आचरणमा सुधार आउन नसके अनुगमन र सरकारी संलग्नताले मात्र नदी सरसफाईले दिगोपना प्राप्त गर्न सक्दैन। सरकारवाला अधिकारीहरूले विभिन्न कार्यक्रममा निष्कर्ष निकाल्दै नदी सभ्यताको दिगो संरक्षणका लागि प्रोत्साहन र जरिवाना दुवै पक्षलाई प्रभावकारी बनाउने संयन्त्रको खाँचो देखाएका छन्।
अहिले अनुगमनको क्रममा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पकेट फोहोरहरू चाहिँ देखियो। अब त्यसको लागि चाहिँ हामीले विशेष एउटा गाडी 11 बजी पठाएर त्यसपछि त्यो फोहोरहरू जुन जम्मा हुन्छन् नदीबाट निस्केका अथवा यहाँ भएका फोहोरलाई उठाउने व्यवस्था हामी गर्छौँ।
सम्बद्धको यस निष्कर्षलाई प्रभावकारी बनाउन अभियानका क्रममा नदी सफाई गर्ने, अभियान सिद्धिएपछि त्यसै स्थानमा लगेर फोहोर फाल्ने, स्थानीय मनोवृत्ति घटाउने कार्यक्रम सञ्चालन जरुरी देखिन्छ। नदी सरसफाई अभियान अन्तर्गतका कार्यक्रमहरूलाई सम्बद्धले यतातर्फ पनि डोहोर्याउने कि? दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रको मौलिकता संरक्षण गर्दै सहरी सुरक्षा वृद्धि गर्ने उद्देश्यले लामो कालखण्ड अघि निर्माण भएका निजी स्वामित्वका घरहरूको लगत सङ्कलन कार्यलाई अगाडि बढाएको छ। यसका केही मिश्रित टिप्पणीहरू पनि छन्। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। सांस्कृतिक तथा ऐतिहासिक महत्वका वस्तुको संरक्षण गर्ने प्रमुख जिम्मेवारी पुरातत्व विभागको भएको जनाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत पूर्णभक्त तण्डुकारले सार्वजनिक महत्वका सम्पत्तिको संरक्षण गर्न प्राप्त जिम्मेवारी आफूले पनि पूरा गर्ने बताउनु भएको छ। परम्परागत महत्व भएका सांस्कृतिक एवं ऐतिहासिक तर निजी स्वामित्वमा भएका भवनहरू भत्काएर घर धनीले नयाँ आकारमा ढाल्न थालेपछि परम्पराको संरक्षण गर्ने कामको थालनी गर्नुपर्छ भन्ने स्थानीयको टोलीले महानगरको ध्यान आकर्षण गरेपछिको प्रतिक्रियामा प्रमुख तथा कार्यकारी अधिकृत तण्डुकारले यस्तो धारणा राख्नुभएको हो।
पुरातत्व विभाग नेपाल सरकारको एउटा विभाग हो, त्यसलाई चाहिँ सहयोग गर्ने महानगरपालिकाले पनि हामीले सहयोग गर्छौँ नै। जहाँसम्म यो चाहिँ पुरातात्विक यो प्राचीन स्मारक तथा पुरातात्विक वस्तु संरक्षण ऐनले के भन्छ भने यो रोक्ने काम चाहिँ पुरातत्व विभागले गर्नु पर्यो र विभागलाई चाहिँ विभागको अनुमति बेगर हामीले नक्सा पास गरेका पनि छैनौँ। यस्तो किसिमको पुरानो संरचनालाई चाहिँ एउटा सम्वर्धन गर्न, प्रवर्धन गर्न, यसलाई सुरक्षित रूपमा राख्न, यसलाई चाहिँ स्वरूपै चाहिँ नबिग्रिने गरिकन नयाँ संरचना गर्न हामी चाहिँ कुनै हालतमा पनि यहाँबाट नक्सा पास हुँदैन।
नयाँ भवन नक्सा पास गर्दा महानगरको स्वीकृति आवश्यक पर्ने भएको जनाउँदै प्राचीन महत्वका वस्तुलाई आधुनिक बनाउन नदिन महानगर प्रतिबद्ध रहेको समेत प्रमुख तथा कार्यकारी अधिकृत तण्डुकारको भनाइ छ।
नगरपालिका जाँदाखेरि राति राति त अब त्यो कुरामा रोकथाम गर्नको लागि कानुन चाहिँ सब खुलाएर पुरातत्व विभाग समेतको चाहिँ समन्वयमा, संलग्नतामा, सहयोगमा, यहाँहरूको पनि सहयोगमा यस्तो चाहिँ कानुन विपरीत काम हुनुबाट हामी रोक्छौँ है। यसमा चाहिँ नि सबैको सहयोग चाहिन्छ, एक्लो निकाले मात्र यो चाहिँ हुन सक्ने देखिएन। र जहाँसम्म भन्सार छिरको कुराहरू छ त्यसलाई अलिकति हामीले सिरियसली टेको गर्छौँ।
यसअघि कुनै गलत काम भइसकेको भए त्यसको नियमन आफूले गर्ने बताउँदै प्रमुख तथा कार्यकारी अधिकृत तण्डुकारले स्थानीयको जीवन पहिचान जोगाउन समेत प्राचीन वस्तुको संरक्षण गर्नमा जोड दिनुभएको छ।
अहिले यहाँका आदिवासी जो समुदाय छन्, नेवार समुदाय मात्र होइन, सम्पूर्ण नेपालीको पनि एउटा चाहिँ शिरठाडो गर्ने एउटा परिचयको चिज भनेको यो पुरातात्विक र ऐतिहासिक चिज हो।
महानगरपालिका क्षेत्रभित्र रहेका परम्परागत महत्व भएका कतिपय संरचनाहरू निजी स्वामित्वमा छन्। त्यस्ता संरचनालाई व्यवस्थापन गर्ने नाममा घर धनीले मौलिकपन मेटिने गरी भत्काएपछि महानगरको मौलिकता गुम्ने खतरा संस्कृति संरक्षणमा काम गर्ने व्यक्तिहरूले देखिरहेका छन्।
अब तपाईँहरू र हाम्रो समन्वय भयो भनेदेखि यो काठमाडौँको चाहिँ नि जति पनि अहिले सम्पदा बाँकी भएको बाँकी बाँकी रहेको सम्पदालाई चाहिँ नि यसलाई संरक्षण गर्न सक्छु जस्तो मलाई एउटा अलिकति आत्मविश्वास चाहिँ नि बढेको छु तपाईँको सानो छलफलमा।
त्यो सिंहसतल बनाउँदाखेरि जुन ढुङ्गा माटोहरू प्रयोग भइरहेछ नि होइन, त्यो चाहिँ उहाँहरूले त्यहाँबाट लिएर व्यक्तिगत रूपमा पनि प्रयोग गरिराख्नु भएको छ भन्नेसम्म पनि सुन्न आयो कि।
अहिले निजी स्वामित्वमा रहेका पुराना यस्ता सम्पत्ति कुनै समय सार्वजनिक महत्वको काम हुने स्थान भएको तथ्य प्रस्तुत गर्दै स्थानीयले महानगरपालिकाले यस्ता सम्पत्तिको संरक्षण गर्न नेतृत्व लिनुपर्ने आग्रह गरेका छन्।
त्यो भन्सार छेँ भनेको चाहिँ हाम्रो 500 वर्ष अगाडिको हिस्ट्रीमा सिल्क रोडको युज गर्ने बेला हजुरलाई पनि नलेज होला, त्यहाँ कर तिर्ने, बाहिर मान्छे सुत्ने, त्यो पुरातात्विक महत्त्व भएको भन्ने भएको कारणले त्यो दुईटा कुरा भयो।
पानीका मुहान र संरचना निर्माण, सांस्कृतिक तथा सामाजिक कार्य हुने स्थान र यसको संरक्षण महानगरले नगरी कसले गर्छ? निजी स्वामित्व तथा प्राचीन महत्व भएका सम्पत्तिको संरक्षणमा स्थानीयले उठाएको मागको सूची यस्तो छ।
पानीको मुहानको त्यहाँ 2013 को अन्तर्गतको पानीको मुहानको 5 मिटर वरिपरि कुनै पनि भौतिक संरचना बनाउन नपाउने भन्ने एउटा नियम छ। अनि त्यो राणाकालीन दरबार भएको कारणले गर्दा त्यो यथास्थिति संरक्षण हुनुपर्यो, किनभने त्यो संरक्षण भएन भने भोलि तलेजु सम्पूर्ण कुराहरू जुन अहिले विकृतिको रूपमा आइरहेको छ त्यो सबै भोलि तल्लाका तल्ला बन्यो भने त्यसको भ्यालु लस भएर जान्छ। अनि अर्को कुरा पहिला के गल्ती भइसकेको छ भन्दाखेरि जुन विशाल बजार बन्ने बेला पानीको मुहान थियो, त्यो एउटा गल्ती त त्यहाँ भइ नै सक्यो। अब हिजो जे गल्ती भयो त्यसलाई अहिले हामीले छोडिदिन्छौँ, क्लासिक डायमन्डको जे गल्ती भयो, तर अहिले तपाईँहरूले तत्काल देख्नुपर्ने चाहिँ त्यो निकायमा अन गरेर त्यो तत्काल रोक्नुपर्ने एउटा स्थिति त्यो छ भने अर्को चाहिँ सिंहसतलसँग जोडिएको त्यो सिंहसतल यो मेन बिल्डिङ यो भयो, त्यससँग जोडेको यो चोक छ, त्यो पुरै चोक चाहिँ भूकम्पीय दृष्टिकोणले त्यो काठ जोडेर त्यो वैज्ञानिक रूपमा बनाइएको छ। अर्को कुरा जब त्यहाँनिर 5 तल्लाको बिल्डिङ बनेपछि त भोलि भूकम्प आउँदा त्यो भत्किँदा त्यो संरचनालाई असर गर्ने भयो। त्यो कुराहरू दुईटालाई चाहिँ प्रायोरिटी राखेर यो चारवटा हजुरहरूलाई निवेदन गरेको छु हामीले।
स्थानीयले महानगरका प्रमुख तथा कार्यकारी अधिकृतसँग सम्पदा संरक्षणको माग राखेका बेला महानगरपालिकाको भवन तथा सम्पदा महाशाखाका अधिकारीहरूले आफूले यस कार्यका लागि गरेको प्रयासका विषयमा जानकारी गराएका थिए।
हामीले गरिराखेको भनेको घर धनीहरूसँग चाहिँ कुरा गरेर काम अगाडि बढाइराखेको छौँ। विशेष गरी अब भन्सार छेउकोमा चाहिँ नि खास राम्रो समन्वय हुन सकेको छैन, किनभने त्यहाँ कुनै रिपोर्ट चाहिँ गएको छैन, अनि उहाँहरूको त्यो काम पनि अगाडि बढिरहेको छैन। तर यता ईश्वरजीहरूको जुन चाहिँ वैद्य चोकको छ त्यसको चाहिँ के अगाडि बढेको छ, अनि उहाँहरूले चाहिँ फलोअप टाइम टाइममा गरिराख्नु भएको छ हामीसँग र पुरातत्वसँग।
महानगरको भवन तथा सम्पदा महाशाखाले महानगर क्षेत्रभित्र रहेका लामो कालखण्ड अघि निर्माण भएका भौतिक संरचनाको स्वामित्व, निर्माण काल, शैली, प्रयोजन जस्ता पक्षमा अध्ययन गरी त्यस्ता संरचनाको अर्थलाई निरन्तरता कसरी दिने योजना निर्माण गर्ने कामको थालनी गरेपछि निजी स्वामित्वका परम्परागत संरचनाका विषयमा विवाद देखिन थालेको हो। यस्ता घरधनीहरू तत्काल सम्पत्ति उपयोगका लागि पहल गरिरहेका छन् भने महानगरपालिका अध्ययन बिना त्यस्ता संरचनालाई के गर्ने भन्न नसकिने बताउँदै आएको छ। तसोभए महानगरपालिका कार्यालयले महानगरको मौलिकता संरक्षण गर्न अघि बढाएको कार्यक्रम र नदी सरसफाइका उपलब्धि सन्दर्भमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।